दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। फेरि पनि दर्शक महानुभावहरू विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओलीले विद्यादेवी भण्डारी पक्षमा लाग्ने तथा प्रवक्ता बनेपछि कारवाही गर्छु भनेर चेतावनी दिएका छन् नेकपा एमालेका नेताहरूलाई। यसबारे महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेसलाई थाहै नदिई कुलिङ अफ पिरियड हटाउन नेकपा एमाले चलखेल गरेको खुलासा भएको छ। कुलिङ अफ पिरियड हटाउन नेकपा एमाले अझै जोडबल गरेको छ। अब नेपाली काङ्ग्रेसले नयाँ ग्रहण गर्ने दर्शक महानुभावहरू गगन कुमार थापाको भनाइरहेको छ। आफ्ना मन्त्रीहरूबारे नै नेपाली काङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले साउन 7 गतिबाट प्रक्रिया सुरु गर्ने खुलासा भएको छ। यता माधव ढुङ्गेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चुनावबाट होइन सर्वसम्मतबाट अध्यक्ष बनाउनु पर्दछ भनेपछि एमाले बैठकमा मचियो निकै ठुलो हङ्गामा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि यति बेला निकै ठुलो जोडबल गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उठाउने भन्ने विषय पनि जोडबलका साथ गरिरहेको हो। रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले साउन 7 गतिबाट प्रक्रिया सुरु गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार चयन गर्ने प्रक्रिया 7 साउनबाट सुरु गर्ने भएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीबाट कुलमान घिसिङ, सागर ढकाल जस्ता या काठमाडौँका मेयर बालेन्द्र शाहका सल्लाहकार समेत राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्न सक्ने आकलन गरिएको छ। रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि जित्नको लागि जोडबल गरेको छ। यसले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई झड्का लागेको छ। उक्त क्षेत्रमा उम्मेद्वार हुन चाहनेले आउँदो बुधबारदेखि 21 साउनसम्म आवेदन पेश गर्न सक्नेछन्। पार्टीको न्यूनतम मापदण्ड र कानुनी योग्यता पुगेका व्यक्तिहरूले उम्मेद्वारको दावी गरेर आवेदन दिन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। उम्मेद्वार हुन इच्छुकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एपबाट आवेदन दिनुपर्ने पार्टीको निर्वाचन आयोगका सचिव भूमिनन्द बरालले जानकारी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक मतदानबाट उम्मेद्वार छान्ने विधि बनाएको छ। दर्शक महानुभावहरू, यसले राष्ट्रिय स्वतन्त्र पार्टीले बलियो स्थितिमा पुगेको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका नेताहरूले सरकारमा सहभागी मन्त्रीहरूले अपेक्षित काम गर्न नसकेको निष्कर्ष निकालेका छन्। 7 पूर्ण पदाधिकारीहरूको बैठकले पूर्व पदाधिकारीहरूको बैठकले त्यस सम्बन्धमा सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाको ध्यान आकर्षण गराउने निर्णय गरेका छन्। ठमेलको चाक्सीबारी स्थित उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको निवासमा भएको छलफलमा नेताहरूले वर्तमान सरकारले सत्ता गठबन्धनको औचित्य प्रमाणित गर्न नसकेको पनि बताएका थिए। नेकपा एमाले र काङ्ग्रेस बीच भएको 7 बुँदे सहमति कागजातमा सीमित देखिएको बैठकमा सहभागी नेता कृष्ण प्रसाद सिटौडाले बताएका हुन्। छलफलको निष्कर्षबारे जानकारी दिँदै उनले सञ्चारकर्मीहरूसँग भने पार्टीबाट सरकारमा गएका साथीहरूले जनताको मन जित्ने काम गर्न नसकेको अवस्था छ। एमालेसँग भएको 7 बुँदे सहमति पनि कागजातमा मात्रै सीमित भएको बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई कुलिङ अफ पिरियडमा नेकपा एमाले निकै ठुलो धोका दिएको खुलासा भएको छ। काङ्ग्रेसलाई थाहै नदिई कुलिङ अफ पिरियड हटाउन नेकपा एमाले चलखेल खेलेको डरलाग्दो खुलासा भएको छ। कुनै सामान्य उद्देश्य र कारणले केही व्यक्ति वा समूह मिलेर एकसाथ संयुक्त सहयोग दिएर कुनै काम गर्नुलाई गठबन्धन भनिन्छ। गठबन्धनहरू अस्थायी, स्थायी वा परिस्थिति अनुसार बन्न सक्छन्। यसैबीच नेपाली राजनीतिमा पछिल्लो समय गठबन्धन संस्कृति बढ्दै गएको छ। सङ्घीय संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जनचाहना बमोजिम राष्ट्रिय हितको रक्षाका लागि भन्दै भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने उद्देश्यका साथ र 2081 असारमा गठबन्धन गरेका थिए। अहिले 2081 असार 17 गते 7 बुँदे सहमति गरेर सत्ता यात्राको थालनी गरेका थिए। नेपाली काङ्ग्रेस एमाले आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरेर सहमतिको सरकार सञ्चालन गर्ने विषयलाई सहमति पत्रमै उल्लेख गरिएका थिए। तर सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको प्रावधानमाथि भएको छेडखानीमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले फरक भूमिका देखाएको छ र नेकपा एमाले निकै ठूलो छेडखानी गरेको डरलाग्दो खुलासा भएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा सर्वसम्मतले राखेको 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधान हटाउन नेकपा एमाले माथिल्लो सांसदमा छलखेल गरेको छ। नेकपा एमाले राष्ट्रिय सभामा आफ्ना सांसदहरूलाई कुलिङ अफ पिरियड हटाउनका लागि सामूहिक संशोधन प्रस्ताव दर्ता गर्न लगाएको हो। केपी शर्मा ओलीको यो खेलमा सबै नेताहरू होमिएपछि यति बेला काङ्ग्रेस झस्किएको छ। एमाले आइतबार राष्ट्रिय सभामा पार्टीका प्रमुख सचेतक रहेका गोपाल भट्टराईको अगुवाईमा 5 जना सांसदहरू मार्फत संशोधन प्रस्ताव दर्ता गराएको हो। उनीहरूले विधेयकको दफा 82 मा प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको बुँदा नम्बर 4 झिक्ने संशोधन राखेका छन्। एमाले गरिरहेको प्रस्तावबाट अवकाश लगतै संवैधानिक आयोग, राजदूतका साथै विभिन्न सरकारी नियुक्त ताकिरहेका सरकारका मुख्य सचिव र सचिवका स्वार्थहरूलाई मलजल पुग्ने देखिएको छ। उता सत्ता साझेदार दल नेपाली काङ्ग्रेस भने सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा 2 वर्ष कुलिङ अफ पिरियड राख्नुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएको छ। काङ्ग्रेसले राष्ट्रिय सभाका प्रमुख सचेतक कृष्णबहादुर रोकाया र सांसद आनन्द प्रसाद ढुङ्गाना मार्फत कुलिङ अफ पिरियड राख्नुपर्ने संशोधन प्रस्ताव दर्ता गराएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिबाट निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त नपाउने प्रावधान राखेको छ। दर्शक महानुभावहरू, तर प्रतिनिधि सभामा कुलिङ अफ पिरियड निष्प्रभावी बनाइएपछि विवाद उत्पन्न भएको थियो। समितिले कुलिङ अफ पिरियडमाथि भएको छेडखानी सच्याउन राष्ट्रिय सभालाई आग्रह गर्ने सहर सर्वसम्मत निर्णय गरेको थियो। एमाले सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ अफ पिरियड हटाउनका लागि सांसदहरू मार्फत राष्ट्रिय सभामा संशोधन दर्ता गराएपछि सत्ता साझेदार दल काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आपत्ति समेत जनाएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमाथि नेकपा एमाले र सांसदहरूमाथि नेकपा एमालेको मिलो महत्त्वमा छेडखानी गर्दै निकै ठूलो गद्दारी गरिएको भनेर आवाज उठेको छ। कुलिङ अफ पिरियड हटाउन एमाले अझै जोडबल गरिरहेको हो। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस नयाँ कुरा ग्रहण गर्न तयार रहेको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस पुरानो र परम्परागत भन्ने भाष्यबाट माथि उठ्नुपर्ने बताएका हुन्। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी संयोजकत्वको पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागले केन्द्रीय कार्यालय सानेपामा सोमबार गरेको कार्यक्रममा थापाले पार्टीले नयाँ चुनौतीको सामना गर्नुपर्ने बताएका छन्। अहिले नेपाली काङ्ग्रेसको चुनौती भनेकै पुरानो, थोत्रो, खराब, मूल्यहीन भन्ने कुरालाई चिर्नु रहेको छ। समाजमा जबरजस्ती स्थापित गर्न खोजिएको यो नकारात्मक भाष्यबाट बाहिर निस्किनुपर्दछ थापाले भने। यसैबीच काङ्ग्रेसले पुरानो हुनुमा आफूलाई गौरव हुनुपर्दछ। पुरानो पार्टीले देशमा थुप्रै परिवर्तन र योगदान गरेको छ। सँगसँगै नयाँ परिवेश र नयाँ कुरा सिकेर अगाडि बढ्न काङ्ग्रेस तयार हुनुपर्ने उनले बताएका छन्।